आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा शिक्षा अभियन्ता तथा नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष पनि हुनुहुन्छ उहाँ रमेश बाबु भट्टराई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हार्दिक नमस्कार। म धन्यवाद दिन चाहन्छु विद्यार्थी मिडियाले मलाई सार्वजनिक रूपमा जोडेकोमा।
अहिले भर्खरै शिक्षा नियमावलीको दशौं संशोधन संशोधित सहित आएको छ होइन, यसबारे तपाईँको धारणा के छ खासमा?
हजुर, अब संशोधन त भयो, तर शिक्षा नियमावलीका संशोधनमा यो दशौं संशोधनमा धेरै अपरिपक्वता, अदूरदर्शिता र कतिपय कुराहरू मिस्टेक पनि तपाईँहरूले भेटिसक्नु भएको छ। र अनि अधिकांश शिक्षकलाई पेलेरै तपाईँको गुणस्तर ल्याउन सकिन्छ भन्ने किसिमको मानसिकताले गाइडेड भएर त्यो तरिकाले आएको छ। जस्तै शिक्षकहरूलाई सरुवा 3 वर्ष नभइकन शिक्षकलाई सरुवा नगराउने भन्ने जुन प्रावधान छ यो सरासर गलत छ। अनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी निर्देशिकाले 98 दिन यो सुत्केरी बिदा, सुत्केरी हुन अघि अथवा पछि गरेर व्यवस्था गरेकोलाई 60 दिनै बनाउनु भएको छ। यो पनि सरासर गलतै छ। र बिमाका कुराहरू नै हामीले 400 रुपियाँ काटिन्छ मासिक रूपमा र अहिले 200 रुपियाँ त्यो परिवर्तितलाई पनि उहाँले आत्मसात गर्न सक्नुभएको छैन। अझ मलाई सबभन्दा चित्त यहाँनिर दुख्छ कि कुनै शिक्षक कामको सिलसिलामा मृत्यु भयो भने उहाँको परिवारले यो सन्तति वृत्ति सम्बन्धी छ नि, मावि शिक्षकको त्यो परिवारले त्यो छोराछोरीले पाउने सन्तति वृद्धि वार्षिक रूपमा जम्मा 900, निमावि र प्राविका जम्मा 700। यस्तो कुरामा त अलिकति तपाईँको नियमावली परिवर्तन गर्नेले समय सापेक्ष ख्याल गर्नु पर्दैन। यदि कुनै शिक्षक तपाईँको विद्यालयको कामकाजमा को बारेमा मृत्यु भएको काम विद्यालयको कामकाजको सवालमा अकस्मात दुर्घटनाले मृत्यु भयो भने त्यो विद्यार्थीलाई उसको सन्ततिलाई जम्मा वार्षिक 900 रुपियाँ, वार्षिक 700 रुपियाँ दिने भन्ने कुरा यो समय सापेक्ष बनाउनु पर्दैन। खै दूरदर्शिता, खै समय सापेक्ष नियमावली परिवर्तन होइन। यो मैले त मन्त्रीमै अपरिपक्वता देखेको छु होइन, त्यहाँभित्रका कर्मचारीहरू पनि अपरिपक्वता तपाईँ देख्नुहुन्छ, कतिपय त्रुटिहरू पनि देख्नुहुन्छ होइन।
जस्तै नियमावलीमा आएका त्रुटिहरू बाहेक जो मुख्य मुख्य प्रावधानहरू शिक्षकको विषयमा आए, तपाईँले अघि शिक्षकलाई अलिक पेल्ने गरी पनि भन्नुभयो होइन, त्यहाँ चाहिँ के के कुरा करेक्सन हुनुपर्थ्यो?
जस्तै हजुर हजुर जस्तै यो सरुवाका सवालमा पनि यो 3 वर्ष नभइकन सरुवा हुन नपाइने भनेको युवा विद्यार्थीहरू लक्षित छ। यो नयाँ जुन जोस जाँगर बोकेका, एआईमा दक्ष भएका, आइसिटीमा दक्ष भएका, यो शिक्षा क्षेत्रमा केही गर्नुपर्छ, म विदेशै मात्रै पलायन हुने होइन, नेपालमै बसेर केही सेवा गर्नुपर्छ भन्ने जुन जोस जाँगर बोकेका युवा विद्यार्थीहरू छन् नि, 3 वर्षमा त बल्ल निवेदन दिन पाउने हो।
हजुर,
उनीहरू त विद्यालय एउटा दुर्गमका विद्यालयमा 5-7 वर्ष 10 वर्षसम्म उनीहरूले त्यहाँ काम गर्यो भने उनीहरूको जोस जाँगर यो राज्यलाई दिन सक्ने जति ऊ छ नि त्यो चाहिँ नै उनीहरूले दिन सक्दैनन्, त्यो किसिमको डिभोसन उनीहरूको गर्न सक्दैनन्। यो चक्रिय प्रणालीमा तपाईँको सरुवा प्रणाली अपनाइदिने भने
ठ्याक्कै कस्तो हुनुपर्छ सरुवा प्रणाली?
सरुवा प्रणाली जस्तै भनेको छ भने 5-5 वर्षमा विद्यालय अनुकूलता हेरेर शिक्षकहरूलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा पठाउने भनेको छ नि, यो पनि वैज्ञानिक रूपमा ठिक छ, किनकि एउटा विद्यालयमा बसेर सपार्यो अनि अर्को विद्यालयमा गएर सपार्ने किसिमको ठिक छ। तर यो कार्यक्षमता, कार्यदक्षता, योग्यता यी सबैलाई मध्यनजर गर्दै सरुवा प्रणाली अपनाउनु पर्ने थियो।
हजुर,
तर तपाईँको पहिला परीक्षणकाल 1 वर्ष भएपछि सरुवा हुन पाउँथ्यो, अहिले त 3 वर्ष नभइकन निवेदन दिन नपाउने भनेको त ऊ सरुवा हुन तका लागि त 3 वर्ष होइन, 3 वर्षका लागि बल्ल योग्य भयो र त्यहाँ अनुकूल मिल्न पर्यो होइन, अनि खाली हुनु पर्यो, रिक्त हुनु पर्यो।
त्यहाँ पनि फेरि मार्किङको कुरा छ।
त्यो जाँदाखेरि लगभग 5-7 वर्ष एउटै विद्यालयमा दुर्गम क्षेत्रमा बस्दाखेरि पक्कै पनि अलिकति नयाँ पुस्ता हतोत्साहित हुन्छन् कि भन्ने र यो पछि यो शिक्षण गर्ने मेन पावरै कम हुँदै जान्छन् कि भन्ने भय सिर्जना भइरहेको छ। यो कति पनि दीर्घकालीन सोच होइन, अल्पकालीन सोचले बनाइएको यो नीति तत्कालै यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने म मन्त्रालयसँग जोरदार माग गर्दछु।
अहिले यो नियमावलीमा आएको प्रधानाध्यापक छनौट सम्बन्धी जो नियम छ, यसबारे के छ त?
हजुर ठिक छ। प्रधानाध्यापक छनौट त यहाँभन्दा अगाडि पनि माविको विद्यालयको प्रधानाध्यापक माध्यमिक तहकै, निम्न माध्यमिक तहको कम्तीमा निम्न माध्यमिक तहकै र प्राविको प्रावि तहकै हुनुपर्छ भन्ने त पहिल्यै व्यवस्था गरेको हो। यो खासै अहिले नयाँ व्यवस्था गरेको होइन, होइन। तर कतिपय यसैलाई पहिलाको व्यवस्थालाई पनि कुल्चिएर स्थानीय तहहरूमा आफू अनुकूल जुन किसिमको निर्णय गर्ने व्यवस्था थियो होइन, त्यो चाहिँ नि पहिल्यै नियमावलीमा उल्लेख भए पनि कार्यान्वयन नभएको अहिलेको यो सरकारले कार्यान्वयन गरोस् भन्न चाहन्छु म।
यो चाहिँ ठिक छ।
यो ठिक छ।
अब अर्को कुरा, जस्तै विद्यालय शिक्षाभित्र सबभन्दा बढी पीडित रहेको इसिडी शिक्षक विद्यालय कर्मचारी, उहाँहरूलाई यो नियमावलीले केही गर्ला भनेर उहाँहरूको ठुलो अपेक्षा पनि थियो।
हजुर हजुर,
त्यो अनुसार उहाँहरूले डेलिगेसन पनि दिइराख्नु भएको थियो, तर नियमावलीले उहाँहरूलाई झन् अझ निराशा बनायो होइन। र अहिले पछिल्लो चरणमा शिक्षा मन्त्रीले शिक्षा ऐनमा समेटिन्छ भनेर उहाँले एक किसिमको धारणा राखिराख्नु भएको छ। यसबारे तपाईँको धारणा चाहिँ के छ खास?
एकदम प्रष्ट, यो महत्त्वपूर्ण बर्निङ इस्यु हो। यो इस्यु उठाउनु भएकोमा धेरै धेरै धन्यवाद। इसिडी विद्यालय कर्मचारी, करार शिक्षक अनि तपाईँको यसै गरी विभिन्न अस्थायी प्रकृतिका शिक्षक, यो तपाईँको राहतमा हुनुभएका शिक्षकहरू, उच्च माध्यमिक दरबन्दीमा रहनुभएका लगायत होइन अनुदानमा रहनुभएका शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरूलाई राज्यले जसरी विशेष शिक्षकलाई अहिले व्यवस्था एकदम राम्रो व्यवस्था गरेको छ, उहाँहरू विशेष शिक्षक अस्थायी नै भए पनि स्थायी सरह उपदान र पेन्सनको अथवा त्यही सेवा सुविधा दिने भन्ने जुन के अरे प्रयास यो सरकारले गरेको छ, यो प्रशंसनीय कार्य हो। र यसै गरी तपाईँको इसिडीलाई र यो इसिडी विद्यालय कर्मचारी र राहत शिक्षक, उच्च माध्यमिक शिक्षक, अनुदानका शिक्षकहरूलाई पनि उनीहरूले जति वर्ष कार्य गर्नुभएको छ त्यो कार्य बराबरको उपदान दिने है। 1 देखि 5, 5 देखि 10 वर्ष गरेका भए स्थायीले सरह क्या, 5 देखि 10 वर्ष गरेको भए अन्तिम महिनाको आखिरी महिनाको तलबको वार्षिक आधा महिनाको तलब बराबर, 10 देखि 15 वर्ष भए एक महिनाको तलब बराबर भनेको छ। र यसरी 15 देखि 20 वर्ष नपुगेको भए तपाईँको 1.5 महिनाको तलब बराबर यही उपदान दिने। जो जो इच्छुक हुन चाहन्छन् उहाँहरूलाई यही अस्थायी सेवा गरेको भए पनि स्थायी सरहको सेवा सुविधा र उपदान दिएर इच्छुक छोड्न चाहनेलाई घर पठाइदिने, उमेर गएका पनि त्यही उमेर गएकोलाई पनि त्यही अनुसारको उपदान दिने, औषधि उपचार खर्च दिने अनि घरमा पठाउने।
हजुर,
अनि जुन रिक्त हुन्छ नि, उहाँहरूले छोडेर रिक्त भएको दरबन्दी हुन्छ नि, त्यसलाई क्रमशः स्थायी दरबन्दीमा रूपान्तरण गर्दै जाने, खुल्लाबाट प्रतिस्पर्धा गर्दै जाने भने यो समस्या सहजै हल हुन्छ। ठुलो समस्या मैले देखेकै छैन।
यो खुल्ला
जब रिक्त हुन्छ, रिक्त भएपछि के हुने, उहाँहरूले पाउने उपदान दिने, औषधि उपचार खर्च लिनुहुन्छ, जानुहुन्छ र त्यो दरबन्दीलाई के अरे स्थायीमा रूपान्तरण गर्ने, विज्ञापन गर्ने भने यो समस्या सहजै रूपमा के अरे सल्भ हुन्छ। यसमा राज्य जिम्मेवार हुनुपर्छ।
यो चाहिँ राहत अस्थायी शिक्षकको कुरा, यो खास इसिडी शिक्षक र कर्मचारी के उहाँहरूको बारेमा चाहिँ के हो खास?
इसिडीलाई पनि त्यही त, इसिडी पनि प्राथमिक सरह, प्राथमिक शिक्षक सरह इसिडीलाई के गर्ने, उपदान दिने होइन। त्यसपछि त्यो जब खाली हुन्छ नि त्यो दरबन्दी, दरबन्दीमा रूपान्तरण गर्ने र दरबन्दीमा रूपान्तरण गरेपछि खुल्ला प्रतिस्पर्धाबाट होइन जो जो सक्षम छ त्यो व्यक्ति इन हुन्छ।
हजुर, हामीले 10औं वर्ष 15औं वर्ष काम गऱ्यौँ, अब खुल्लामा सक्दैनौँ भन्ने एक किसिमको तर्क,
त्यही त, उहाँले खुल्लामा सक्नु भएन भने त उपदान रकम त तपाईँको लगभग लगभग 40,000 रुपियाँको तलब भएको व्यक्तिले अथवा 15-20 हजार प्राथमिक सरह भनेको लगभग लगभग 40,000 छ भने तपाईँको 12 वर्ष सेवा गरेकोले हो 12 चौको 48, 4,80,000 रुपियाँ त उहाँले उपदान निक्लिँदा पाउनुहुन्छ।
अनिवार्य उपाय पनि दिनुपर्ने।
यति मात्रै होइन, औषधि उपचार खर्च पाउनुहुन्छ। त्यो तरिकाले तपाईँको रित्तै हात घर नफर्किकन कमसेकम उहाँहरूलाई 5 लाख 6 लाख रुपियाँ के अरे लिएर जाने परिस्थिति बन्छ। के भयो भने उपदान दियो भने अथवा औषधि उपचार खर्च दियो भने रित्तै घर जान त परेन नि त। त्यसो गर्दा के हुन्छ, सक्षम जनशक्ति पनि भित्रिन्छ। सक्षम हुनुहुन्छ त्यहीँ इन्ट्री हुनुहुन्छ। यदि उहाँहरू त्यहाँ इच्छुक हुनुहुन्न भने लगभग 5-7 लाख 8 लाख 10 लाख रुपियाँ लिएर घर जाँदाखेरि त्यसले उहाँहरूलाई सान्त्वना दिने काम गर्छ।
अब यो नियमावली पश्चात शिक्षा ऐन, विद्यालय शिक्षा ऐन हिजोको सरकार हुँदा 24 अगाडिको सरकार हुँदाखेरि समितिमा थियो र आज पनि अहिले समितिमा एक किसिमले छलफल सुरु भएको छ।
हजुर
र फेरि अहिले तर्क वितर्क हेर्दाखेरि चाहिँ यो फेरि जिरोबाट सुरु गर्नुपर्छ कि भन्ने किसिमको धारणा पनि आइराखेको छ।
हजुर,
हिजो झन्डै 2 वर्ष 3 वर्ष छलफल भइसकेको, फेरि अझ जिरोबाट गर्दाखेरि यसले लिने समयको कुरा होला, यसमा हुने छलफल बहसका अन्य तरिकाका कुरा होला नि, हिजो शिक्षक महासङ्घले गरेको आन्दोलनको कुरा छ भने चाहिँ अब अहिले विद्यालय शिक्षा ऐन आउनुपर्ने अवस्थामा नियमावली ल्याएर राज्यले टालटुल गरेको अवस्था देखियो भन्दा अब यसले कस्तो प्रभाव पार्छ?
म एउटा कुरा प्रष्ट रूपमा भन्छु, शिक्षा सुधार र स्वास्थ्य सुधारमा जतिसुकै नयाँ नारा दिए पनि अहिलेको सरकार त्यति धेरै दूरदर्शी तरिकाले अगाडि बढेको पाइँदैन। र शिक्षा ऐन त तपाईँको 2028मा बनेको शिक्षा ऐन अहिलेसम्म त्यसैलाई टालटुल बनाइरहने भनेको त हामी शिक्षा सुधारमा सक्षम छैनौँ भन्ने एउटा उदाहरण हो। पुराना दलले सकेनन्, अब नयाँ दलले त गर्नु पऱ्यो नि त। जस्तै तपाईँको नेपाल कृषि प्रधान देश हो, यहाँ कृषि विद्यालय कति छन्?
समय सापेक्ष बनाउनु पऱ्यो नि त। कृषि प्रधान देश, कृषि विद्यालय नै तपाईँको बन्न सकिँदैन, छैनन् कृषि विद्यालय त्यो तरिकाको होइन। प्राविधिक तथा व्यावसायिक केही विद्यालयमा होलान्, तर त्यो पनि न्यून छन्, नगण्य छन्। र कृषि प्रधान देश कृषितिर तपाईँको आबद्ध गराउनु पऱ्यो। आइसिटी र तपाईँको एआईको जमाना आइरहेको छ, त्यो प्रकारको पाठ्यक्रम बनाउनका लागि त्यही तरिकाको ऐनमा सुनिश्चित गर्नु पऱ्यो। यति मात्रै होइन, दक्ष जनशक्तिलाई, सिपयुक्त जनशक्तिलाई, ट्यालेन्ट अलिकति तीक्ष्ण किसिमका सिकारुलाई यदि शिक्षण सेवामा प्रवेश गर्ने हो भने ऐन त्यही तरिकाले बनाउन जरुरी छ कि छैन? मुखले मात्रै भन्ने, व्यवहारमा ऐन नियम कानुनले छेक्दै जाने भने कसरी हुन्छ? त्यस कारणले समय अनुकूल होइन शिक्षालाई आइसिटीयुक्त बनाउनका लागि र दक्ष जनशक्ति उत्पादन गर्नका लागि कृषि प्रधान देश हो, कृषिसँग जोडेर विभिन्न किसिमका हो यहाँका स्रोत साधनको समुचित प्रयोग गर्ने किसिमको पाठ्यक्रम निर्माण गर्नका लागि। र यति मात्रै होइन, तपाईँको प्रधानाध्यापक त अब प्रशासकीय कला भएको प्रधानाध्यापक खुल्ला रूपमा छनौट गर्नुपर्छ होइन। सधैँ शिक्षकहरूबाट मात्रै प्रधानाध्यापक छनौट गर्दा प्रशासनिक कला भएको छुट्टै प्रधानाध्यापकको व्यवस्था गर्नुपर्छ, नीति त्यो किसिमको बनाउनुपर्छ, त्यो किसिमको छैन। त्यस कारणले समय सापेक्ष शिक्षा दिने हो, समय सापेक्ष नेपाललाई अगाडि बढाउने हो, विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हो भने तत्कालै यो शिक्षा ऐन टालटुल नगरिकन नयाँ शिक्षा ऐन निर्माण गर्नका लागि म यो नयाँ सरकारसँग हार्दिक अनुरोध गर्छु।
यो सरकारले अहिले के भन्यो भन्दा त्यो ऐन ल्याउँदाखेरि हामीले 40-50 वर्षसम्म हेर्नुपर्छ, त्यसैले छलफल गर्नुपर्छ। अहिले तपाईँले भनेको धारणा ठ्याक्कै अस्ति शिक्षा मन्त्रीले पनि त्यही नै उहाँको तर्क छ, त्यो भएको कारणले हामी यसलाई अलिकति टाइम लिन्छ भन्ने कुरा गर्नुभएको छ। यता फेरि तपाईँहरूलाई हतारो भएको छ नि त होइन, ऐन चाहियो।
होइन, हामीलाई हतारो होइन, हामीलाई त देश विकास गर्न हतारो भएको हो, हामीले व्यक्तिगत रूपमा केही हतारो होइन होइन। हाम्रा भावी पुस्ताले पनि होइन यो गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता हुन पर्यो। त्यसका लागि तपाईँको ऐन संशोधन गरिराख्ने भनेको त यो केही समय अझै टालटुल गर्छौँ है, केही समय हामी सक्षम छैन भन्ने, अलिकति तपाईँको विज्ञहरूसँग सल्लाह गर्ने, सरोकार पक्षसँग सल्लाह गर्ने होइन, र फास्ट ट्र्याकमा ऐन निर्माण गर्न सकिन्छ नि त। ऐन निर्माण गर्ने अझै 2-3 वर्ष सक्दैन भनेको मेरो कार्यक्षमतामै कार्यदक्षतामै अभाव छ भन्न खोज्नुभयो मन्त्रीजीले, यो कुरा बुझ्नुपर्छ होइन। हामी सक्छौँ फास्ट ट्र्याकबाट 2-3 महिना 4 महिनाभित्र हामीले अनुसन्धान गरेर यसलाई जतिसक्दो छिटो गर्छौँ, किनकि पहिल्यै पनि अध्ययन भइसकेको छ, सरकारहरूसँग पहिल्यै पनि छलफल भइसकेको छ, त्यसमा सुधार पर्ने कुरा के के छन् सुधार गरेर यथाशीघ्र ल्याउँछौँ भन्नेमा उहाँको जवाफ चाहिँ नि मेरो कार्यदक्षतामै अझै अभाव छ, म पूर्ण रूपमा अनुभवी छैन, यो विषयमा जतिसक्दो ढिलो जान्छु भनेको मेरो कार्यक्षमतामा अभाव छ भन्ने प्रश्न झल्किन्छ मन्त्रीको भावमा।
शिक्षा मन्त्रीको कार्यक्षमता अभावको कारणले यो
अभावै छ। किन म भन्छु एउटा कुरा बुझ्नुहोस्, एसईको पेपर के अरे चेक भयो छिटो परीक्षा के अरे परीक्षाफल प्रकाशित भयो गर्व गर्नुहुन्छ, कसको कारणले? शिक्षकले एक हप्तामा सिद्ध्याइदिए, तर प्रशासनिक रूपमा त्यसलाई टुङ्ग्याउनको लागि अर्को 30 दिन लाग्यो भनेपछि त उहाँको के अरे मेरो क्षमता यति भएर मैले रिजल्ट गर्नुभयो कि शिक्षकको क्षमताले रिजल्ट गर्नुभएको, उहाँ कहाँनिर चुक्नु भएको? यदि जुन परीक्षा केन्द्रमा कपी चेक भएका थिए त्यही परीक्षा केन्द्रका केन्द्राध्यक्षलाई एसएस दिएर एउटा एप्लिकेसन निर्माण गर्ने र मार्क्स त्यहीँ चढाउने र नतिजा गर्नुभयो भए 7 दिनमा के हुन्थ्यो? 7 दिनमा टिचरले के अरे कपी परीक्षण गरेर सिद्ध्याउँथे, 7 दिनमा नम्बर इन्ट्रीको काम पनि केन्द्राध्यक्षकै तौरबाट त्यहीँबाट एउटा एप्लिकेसन निर्माण गरेर गर्न सकिन्थ्यो, 14 दिनमा रिजल्ट हुन्थ्यो। उहाँ त 7 दिनमा शिक्षकले कपी चेक गरेर केन्द्रमा पठाइदिएका छन्, त्यसैलाई आधार लिएर अरू कपी परीक्षण गर्न 7 दिन, प्रशासनिक काम गर्न 35-40 दिन लागेको छ, अनि त्यसमा गर्व गर्नुहुन्छ होइन। शिक्षकको कारणले गर्दा तपाईँको नतिजा छिटो प्रकाशन भएको छ, शिक्षकलाई इन्सपायर होइन डोमिनेसन छ, र अनि त्यहाँदेखि तपाईँको प्रशासनिक कामले तपाईँको 40 दिन 30-40 दिन लागेको छ, अनि त्यसैमा उहाँ गर्व गर्नुहुन्छ। फेरि पनि भन्छु, एउटा एप्लिकेसन निर्माण गर्नुहोस्, जुन केन्द्राध्यक्षबाट के अरे कपी परीक्षण भएर उभा त्यही केन्द्राध्यक्षलाई एउटा एप्लिकेसनमा नम्बर इन्ट्री गर्ने एसएस दिनुहोस्, 7 दिनमा कपी परीक्षण, 7 दिनमा प्रशासनिक काम भएर 15 दिनभित्र रिजल्ट हुन्छ। यो एसई मात्रै होइन, अरू के अरे युनिभर्सिटीकाहरूमा पनि त्यही व्यवस्था गरेर छिटो छरितो जान सकिन्छ, किनकि केन्द्राध्यक्षले नै त्यही केन्द्रमै परीक्षण गरेर त्यहीँबाट के अरे उहाँहरूको एउटा एप्लिकेसनमा नम्बर चढाउने एसएस दिन सक्ने हो भने त असाध्यै छिटो हुन्छ त, त्रुटिरहित हुन्छ, त्रुटि कम हुन्छ, जिम्मेवारी सबैमा हुन्छ, महसुस हुन्छ। हो, विकेन्द्रीकरणको सिद्धान्त अनुसार डिसेन्ट्रलाइजेसन रणनीति अवलम्बन हुन्छ, यो कुरा भन्न चाहन्छु म।
यस्तो भन्दै गर्दाखेरि जस्तै केन्द्राध्यक्षहरू किनिने बेचिने खतरा, परीक्षाको नतिजामाथिको कुरा के हो?
होइन, कपी परीक्षण होइन, सुन्नु सुन्नु, यहाँ त इन्ट्री मात्रै गरे हो त, अहिले त केन्द्राध्यक्षकै मातातमा छ त नम्बर त खासै चढाउने कुरा मात्रै हो नि त माथि त।
तर केन्द्राध्यक्षको के हुनुपर्छ भने केन्द्राध्यक्षलाई र कपी परीक्षण गर्नलाई पनि एउटा पालिकाबाट अर्को पालिकाबाट सर्कुलर गर्न सक्यो भने अझ चेक एन्ड ब्यालेन्स हुन्छ। त्यो विषयमा अझै परिपक्वता मन्त्रीले परिपक्व निर्णय अझै दिन सक्नुभएको छैन। तपाईँले भने जस्तो हेलो इफेक्ट परेको छ।
अहिले शिक्षकहरूले हामीलाई हेपियो, दोस्रो दर्जाको कर्मचारीको व्यवहार गर्यो भन्ने धेरैवटा तर्कहरू आउँछ होइन।
हजुर हजुर।
शिक्षा ऐन पनि अब आउला, केही समयमा आउला। यो भित्र खास शिक्षकहरूलाई उनीहरूको आत्ममनोबललाई अझ वृद्धि गर्नको लागि के के कुराहरू सुनिश्चित भएर आउनुपर्छ जस्तो लाग्छ?
एउटा शिक्षक सरुवामै मैले भने शिक्षक सरुवामै अझै पनि स्थानीय तहको दबदबाब छ, राजनीतिक हस्तक्षेप छ।
हजुर।
यदि एउटा शिक्षकले मलाई भोट हालेन भन्ने मेयरलाई अथवा उपमेयरलाई त्यो किसिमको महसुस भयो भने उसले अपायक बन्ने ठाउँमा पूर्वाग्रह राखेर त्यो शिक्षकलाई अझै पनि के गर्छ, राजनीतिक भेदभावको व्यवहार गर्छ।
फालिदिन्छ।
त्यहाँ पनि शिक्षक पीडितै छ।
हजुर।
अब ग्रेडका त कुरै नगरौँ, ग्रेड समायोजनका कुरा कर्मचारी र शिक्षकमा हेर्नुहोस् कति धेरै असमानता छ होइन। ग्रेड असमानताका कुरा त छँदैछन् होइन। शिक्षकलाई तपाईँको टिएडिए त कुरै छोडिदिउँ, शिक्षक एक ठाउँबाट अर्को ठाउँमा काममा जाँदाखेरि उस्तै परे गयल हुने व्यवस्था छ, उहाँहरूले पाउने टिएडिएका भत्ताका त कुरै छोडिदिउँ।
हजुर।
यति मात्रै होइन, शिक्षकहरूमा त के छ भने विद्यार्थीका नतिजा राम्रो बनाउनका लागि शिक्षक लगायत अभिभावकको पनि भूमिका हुन्छ होइन। तर अभिभावकलाई भन्दा पनि शिक्षकलाई नै दोष देखाउने होइन, विद्यार्थी कम भए शिक्षकलाई नै दोष देखाउने होइन, रिजल्ट नराम्रो भए शिक्षकलाई नै दोष देखाउने, यो परम्परा अझै पनि हाबी छ होइन। त्यहाँ एउटा विद्यालयमा नतिजा राम्रो आउनका लागि त अभिभावकको पनि भूमिका होला होइन, त्यहाँको विद्यालय व्यवस्थापन समितिको पनि भूमिका होला होइन, सरकारकै पनि त्यहाँको तपाईँको रणनीतिले पनि काम गरे होला होइन। तर शिक्षकलाई मैले मात्रै दोष थुपार्ने जुन किसिमको यो ट्रेन्ड छ, योबाट अलिकति यो मानसिकताबाट पार पाउन जरुरी छ।
अब अहिले यो देशैभरि तपाईँले भनेकै ठाउँमा आउँदाखेरि पहाडी एरियामा प्रायःजसो अझ हिमाली एरियाका विद्यालयहरूमा विद्यार्थी छैनन्, एकदम न्यून छ, अझ घट्दो छ होइन।
न्यून छन्। हजुर।
केही समयपछि तिनीहरू केही नरहने अवस्था पनि हुनसक्छ विद्यार्थीहरू होइन।
विद्यालय मर्ज हुने अवस्थामा छन्।
एउटातिर विद्यालय मर्जिङको कुरा छ, अर्कोतिर फेरि अझ कैयौँ ठाउँहरूमा शिक्षक नपाएर होइन 20औँ पटक 21औँ पटक पनि शिक्षकको विज्ञापन गरेको पनि देखियो।
हजुर हजुर
फेरि राहत करार त्यस्तै शिक्षक फेरि होइन।
हजुर हजुर हजुर
यताबाट थायी शिक्षकको अभाव, अर्कोतिर पहाडी एरियाहरूमा विद्यार्थी न्यून दर, त्यहाँ शिक्षक धेरै छन्।
हजुर हजुर हजुर।
तराईतिर अथवा जहाँ विद्यार्थीहरूको घनत्व छ त्यहाँ शिक्षक पाइराखेको छैन। यो कुरालाई कसरी मिलाउने?
अब मेरो त प्रष्ट धारणा के छ भने अब विद्यार्थी सङ्ख्या कम हुने होइन, जनसङ्ख्या कम भएको, जनसङ्ख्या माइग्रेट हुने सम्भावना भएका ठाउँमा कुनै पनि भौतिक संरचनादेखि लिएर यस्ता विद्यालयका यी संरचना बनाउन अब बन्द गर्नुपर्छ। अबको आवश्यकता भनेको आवासीय विद्यालय हो होइन। एउटा पालिकामा दुईटा तिनवटा चारवटा कति हुन्छन् आवासीय विद्यालय, विद्यार्थीको सङ्ख्या हेरेर, त्यसको दूरी हेरेर होइन, आवासीय विद्यालय राख्ने। र आवासीय विद्यालय राखेपछि तपाईँको विद्यार्थीहरू टाढा टाढाबाट अलिकति टाढा छन् भने थोरै गाडीको पनि व्यवस्था गर्ने र असाध्यै नसक्ने विपन्न किसिमका विद्यार्थीहरू त्यहीँ आवासमा बस्छन्, घर जान सक्ने होइन सक्षम विद्यार्थीहरू घरबाट आउने जाने पनि गर्न सक्छन्। त्यो आवासीय विद्यालय राख्ने र ठुला विद्यालयको निर्माण गर्ने, त्यो हुँदाखेरि तपाईँको शिक्षक अहिले भइरहेको खर्च अनि अझ जोगिन्छ। अनावश्यक ठाउँमा तपाईँको विद्यार्थी सङ्ख्या नभएका पनि विद्यार्थी सङ्ख्या बढाएर रकम निकासा भएका छन् होइन। विभिन्न किसिमका भौतिक संरचना जस्ता विद्यालयमा पनि भौतिक संरचना निर्माण गर्ने नाममा पैसा खर्च भएको छ। यदि आवासीय विद्यालय चलाउने भने विद्यार्थीले निःशुल्क शिक्षा पनि पाउँछ, विद्यार्थीले आवासीय सुविधा पनि पाउँछ अहिले भएको यो के अरे तपाईँको खर्चमा होइन। अनि विद्यार्थीले तपाईँको उसका धेरै कुराका अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, यी सबै कुरा सुनिश्चित हुन्छन्। त्यस कारणले प्रत्येक पालिकामा ठुला ठुला आवासीय विद्यालय चलाउने र अब साना विद्यालय विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूमा करिब विद्यालय मर्ज गर्दै जानुपर्छ। यदि तपाईँको भौगोलिक विकटता छ भने विद्यार्थी त्यहीँ आवासीय रूपमै बस्छ, नजिक आउन जान सक्ने एसेस छ भने बस्छ। त्यस कारणले अब हरेक पालिकामा हरेक ठाउँमा आवासीय विद्यालयको कन्सेप्ट लिएर यो राज्य अगाडि बढ्नुपर्छ। त्यो हुँदा हजुरले भनेको समस्या धेरै मात्रामा हल हुन्छन्।
शिक्षक पूर्ति हुने समस्या चाहिँ यो
शिक्षक वृद्धि भने त अहिलेका जति दरबन्दी छन् नि तपाईँको 2जना विद्यार्थी छन्, 2जना शिक्षक छन्, त्यो परिस्थिति निर्माण पनि भइरहेछ। यदि आवासीय विद्यालय हुने भने होइन तपाईँको विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपातमा मिल्छ। अहिलेका भएका शिक्षकको अनुपातले नै प्रशस्त तपाईँको शिक्षक के अरे अभाव हुँदैन, शिक्षकको अभाव परिपूर्ति हुन्छ।
अब अर्को कुरा चाहिँ यो सार्वजनिक शिक्षाको कुरा छ होइन। सार्वजनिक शिक्षाको स्तर उन्नति भएन भनेर सबभन्दा धेरै बहस हुने एउटा विषय पनि हो। नेपालमा खासमा सार्वजनिक शिक्षाको स्तर उन्नति नहुनुको कारणहरू के के हुन् पोइन्टमा भन्नुहोस्।
म प्रष्ट अब भन्छु, सुरुमा शिक्षकको मात्रै दायित्व हुँदैन विद्यालयमा पढाउने, अभिभावकको पनि दायित्व हुन्छ। र अभिभावकको दायित्व बढाउनका लागि राज्यले गर्यो के? त्यस कारणले शिक्षामा शिक्षकको मात्रै दायित्व होइन, अभिभावकको पनि दायित्व हुनुपर्छ भनेर अभिभावक शिक्षा कार्यक्रमलाई तपाईँको यो राज्यले यथाशीघ्र हो लागू गर्नुपर्छ। किनकि यदि शिक्षक मात्रै होइन, अभिभावक पनि के भयो भने सचेत भयो भने शिक्षकको प्रयास जति छ त्यसको डबल अर्को अभिभावकले गर्दाखेरि हो भइरहेकोमा अझ सुधार हुन्छ। यति मात्रै होइन, मैले पढाउने विद्यालयको कुरा गर्छु नि मैले पढाउने विद्यालयमा करिब करिब 20% विद्यार्थीहरू त राम्रोसँग खाना नपाएका किन भोको पेटै विद्यालयमा आएका हुन्छन्। अब अरू के अरे खाना नपाएकोले त्यो अरू आधारभूत आवश्यकता त पूर्ति भयो कि भएन आफै मूल्याङ्कन गरौँ। भोको पेटले आएको विद्यार्थीलाई अब त्यो कक्षामा हामीले कसरी पढाउन सकिन्छ? त्यस कारणले मैले आवासीय विद्यालय चाहिन्छ भनेको कारण यो हो। राम्रोसँग खान नसक्ने, राम्रोसँग लाउन नसक्ने विद्यार्थीहरूले खाना र लाउनको समेत व्यवस्थित गरेर व्यवस्था गरेर आवासीय विद्यालयको परिकल्पना गर्नुपर्छ अनि गुणस्तर सुधार हुन्छ भनेको कारण त्यो पनि हो।
हजुर
अनि अर्को कुरा के छ भने अनुगमन र नियमनका नाममा कहिल्यै पनि शिक्षकहरूलाई विद्यालयमा गएर कसरी पढाउने, कसरी सुधार गर्ने, कुन तरिकाले प्रयोग गर्ने भन्ने किसिमको अनुगमन र नियमन भएकै छैन। अनुगमन र नियमन के का नाममा मात्रै आएको छ? यो भएन, त्यो भएन, यसो भएन, त्यसो भएन मात्रै अनुगमन हुन्छन् सरकारी निकायबाट। तर यो कारणले भएन यसरी सुधार गर्नुहोस्, यो कारणले भएन यसरी सुधार गर्नुहोस् भनेर त्यहाँ सुधारका उपाय अवलम्बन गराउने तरिकाका अनुगमन नियमन भएका छैनन्। यसमा पनि राज्यले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
हजुर
अनि तपाईँको समय सान्दर्भिक अझै पनि पाठ्यक्रम, समय सान्दर्भिक अझै पनि शैक्षणिक रणनीतिहरू, शैक्षणिक विधिहरू अवलम्बन गरिएको छैनन्। यसलाई अवलम्बन गर्न सकियो भने पक्कै पनि के अरे गुणस्तर सुधार हुन्छ। विद्यार्थीलाई मोबाइल टोटल्ली रूपमा प्रतिबन्ध लाउनुपर्छ भन्नुहुन्छ, यो होइन। तर मोबाइलको त्यसको प्रयोग समुचित गर्न सके कि सकेन, समुचित प्रयोगमा जोड दिनु।
हजुर।
यो पुरै प्रतिबन्ध लगाएर विद्यार्थीले धेरै कुरा सिक्छ होइन, प्रतिबन्ध होइन, त्यसलाई सही सदुपयोगमा कसरी लाउन सकिन्छ भन्ने विषयमा हामी अबको फेजमा संवेदनशील हुनुपर्छ।
अब अहिले यो तपाईँले अघि उठाइहाल्नुभयो पाठ्यक्रमको कुरा होइन।
हजुर
पाठ्यक्रम परिमार्जनको लागि एउटा समिति बनेको छ र त्यसले अहिले देशैभरि छलफल पनि गरिराखेको छ।
हजुर,
यो समितिले ल्याउने पाठ्यक्रम अबको माटो सुहाउँदा अथवा तपाईँले भने जस्तै गुणस्तरीय शिक्षा प्राप्तिको लागि हाम्रो बालबालिकाहरूको लागि सुट हुन्छ?
मैले भने पाठ्यक्रम परिमार्जन गर्ने बेलामा पाठ्यक्रम परिमार्जन गर्ने व्यक्तिले कर्णालीका दूर दराजमा गएर 5 दिन बस्नुपर्छ। त्यहाँको अभिभावकको स्थिति कस्तो छ, बालकको अवस्था कस्तो छ, मनाङको परिस्थितिमा गएर 5 दिन त्यहाँ बसेर त्यहाँको अनुभव लिएर आउन सक्नुपर्छ।
हजुर।
अथवा मनाङका विज्ञहरू, मुस्ताङका विज्ञहरू, कर्णालीका विज्ञहरू लगायतका योसँग सम्बन्धित शिक्षक होला सरोकार पक्ष, अभिभावक होला सरोकार पक्ष, त्यहाँका बुद्धिजीवी होलान् सरोकार पक्ष, यिनीहरूसँग कतिको किप इन टच हुन सकेको छ र त्यो पाठ्यक्रम निर्माणमा उहाँहरूको एसेस छ कि छैन, उहाँहरू त्योभित्र संलग्न हुनुहुन्छ कि हुनुहुन्न। पाठ्यक्रम निर्माणका नाममा बन्द कोठामा बसेर यो क्या तपाईँको सहरी परिवेश मात्र बुझेका, गाउँठाउँको परिवेश नबुझेका होइन, शिक्षाविदका नाममा के अरे विदेशका विश्वविद्यालयहरू पढेका होइन, नेपालको वस्तुस्थिति थाहा नभएका, अब यस्तालाई तपाईँको पाठ्यक्रम परिमार्जनको रूपमा लाएर समय सान्दर्भिक हाम्रो माटो सुहाउँदो पाठ्यक्रम निर्माण हुन्छ भनेर हामी कसरी आश्वस्त हुने, यो कुरा चाहिँ नै जरुरी छ। त्यस कारणले पाठ्यक्रम निर्माण जुन समिति छ त्यो खै शिक्षकको प्रतिनिधित्व, खै अभिभावकको प्रतिनिधित्व, खै बालबालिकाको प्रतिनिधित्व होइन, यो चाहिँ नै अलिकति राज्य चुकेको जस्तो लाग्छ। यसमा सुधार गर्नु जरुरी छ।
यो समितिले ल्याउने पाठ्यक्रम अझ पुरा हुँदैन।
पूर्ण हुन सक्दैन। म यसमा विश्वस्त छु कि सरकारवाला पक्षहरू तल होइन, तल्लै निकायसम्म गाउँबाट, बस्तीबाट होइन, गाउँका विद्यालयबाट, समुदायबाट जबसम्म राम्रो सुझाव सङ्कलन गर्न सकिन्न, त्यहाँको वस्तुस्थिति र व्यवहारिकता जब बुझ्न सकिँदैन, यही बन्द कोठामा बसेको पाठ्यक्रम अझै पनि समय सन्दर्भ हुँदैन भन्नेमा म पूर्ण विश्वस्त छु। यसका लागि सरकारले अलिकति दूरदर्शी भएर सबै विज्ञहरूको संलग्नता गराएर, सबै सरोकारवाला पक्षहरूको चाहिने अन्तर्क्रिया गराएर त्यसमा अगाडि बढ्नका लागि जरुरी छ।
अब एउटा अर्को विषय, एउटा जल्दो बल्दो अहिलेको विषय भनेको यही नियमावली पनि छ क्यार।
हजुर,
विद्यार्थीहरू क्लासमा आउँदाखेरि भने बमोजिमको कपाल काट्न नपाइने, जबरजस्ती नगर्न पाइने जो किसिमको एउटा नियमावलीमा ल्याएको छ, यसले शिक्षकहरूलाई र विद्यार्थीहरूबिचको सम्बन्धको कुरा छ होइन। अब त अहिले सबभन्दा धेरै कम्प्लेन चाहिँ कपाल काट्नेकै आइराखेको भन्ने छ।
हजुर हजुर।
यो बारेमा तपाईँको धारणा के छ ठ्याक्कै?
अब यस्तो छ के भने विद्यार्थीहरूका आचार संहिता हुन्छन्, शिक्षकका आचार संहिता हुन्छन् होइन। विद्यालयले आचार संहिता पालना गरेर आचार संहिता बनाएर टाँस्छ। त्यो विद्यालयले बनाएको आचार संहिता नमान विद्यार्थी, हामी केन्द्रीय सरकारले जे भन्छौँ त्यतैतिर ला भनेर त अब त्यो शिक्षक कति उत्तरदायित्व हुनसक्छ र कति अनुशासनमा राखेर त्यहाँ कक्षा कोठामा तपाईँले शिक्षण गर्न सक्छ, यो कुरा संवेदनशील छ होइन। सरकारले कुनै पनि नीति नियम बनाउँदाखेरि धरातल हेर्नुपर्छ क्या, वास्तविकता हेर्नुपर्छ हो, त्यहाँको परिवेश हेर्नुपर्छ। र यो गर्दाखेरि के हुन्छ भने विद्यार्थीले शिक्षकप्रति हेर्ने दृष्टिकोण अब के हुन्छ, शिक्षकले केही यो कुरा तिमीले गलत गरेका छौ भनेर भन्ने बित्तिकै तत्काल प्रतिवाद गर्न सक्ने समस्या हुन्छ र शिक्षकको कक्षा कोठामा गएर विद्यार्थीलाई अनुशासनमा राखेर पढाउने आत्मबल कमजोर बन्दै जान्छ यस्ता किसिमका के अरे छुटले होइन। विद्यार्थी त राम्रो होस् भन्ने चाहेको हुन्छ त शिक्षकले, कपाल काटेर आइज भनेको त शिक्षकलाई सहजीकरण भन्दा पनि उसको आचरणहरू सुधार गर्नका लागि हो नि त। चुरोट पिउन हुँदैन भाइ, यो गलत गरेछस् भनेर होइन भन्ने त उसको आचरण सुधारका लागि हो नि त।
ड्रेसको कुरा छ।
हो, ड्रेसका कुराहरू, ड्रेस युनिफर्ममा आऊ, राम्रो युनिफर्ममा आऊ, सबैको एकरूपता हुनुपर्छ युनिफर्ममा होइन, यहाँ कुनै किसिमका विभेद हुनु हुँदैन भनेर त्यो कक्षा कोठाको वातावरण सहज बनाउनका लागि शिक्षकले गर्ने हो नि त, आफ्नो व्यक्तिगत फाइदाका लागि होइन नि त।
हजुर।
तर राज्यले यसरी विद्यार्थीहरूलाई बाल मैत्री सिकाइका नाममा अनेक रकमले छुट दिँदाखेरि भोलि विद्यार्थी बिना लगामको घोडा पो हुने हो कि होइन, विद्यार्थीहरूको नैतिकतामा सङ्कट आउने हो कि, हाम्रो धर्म संस्कृति परम्परालाई नै विचलन हुने किसिमका विद्यार्थीका गतिविधि अगाडि बढ्ने हो कि, यो विषयमा राज्य चुके जस्तो लाग्छ। यसलाई तत्काल सुधार गर्नु जरुरी छ।
अब यति समय हामीले शिक्षाको विषयमा कुरा गऱ्यौँ होइन।
हजुर
तपाईँ आफै फेरि शिक्षकको नेता होइन, तपाईँ नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष पनि हो र अहिले समाजमा सबभन्दा बढी ब्लेम लाग्ने भनेको शिक्षकका राजनीतिक दलका नेता, राजनीतिक भातृ सङ्गठनका नेताहरूलाई सबभन्दा बढी।
हजुर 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 अध्यक्ष हजुर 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 हजुर
हामीले यत्रो ठुलो छलफल पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ।
हजुर हजुर।
तपाईँ एज अ लिडरको कारणले तपाईँले यो गफ मात्र दिनुभयो भन्ने प्रश्न गऱ्यो भने के हुन्छ?
होइन, यस्तो मैले गफ दिएँ कि दिए छैन भन्ने मैले निकालेको रिजल्टले हो होइन। मैले विद्यार्थीको आत्मबल, उहाँहरूको के अरे मनोभावना जित्न सकेँ कि सकिनँ, अभिभावकको मनोभावना जित्न सकेँ कि सकिनँ होइन, त्यो समुदायको मनोभावना जित्न सकेँ कि सकिनँ, विद्यालय प्रशासनलाई मैले कति सहयोग गरेको छु, म कति नियमितता छु, यो आधार होला नि त। मुख्य कुरा अन्त्यमा गएर नतिजाकै होला नि त। मेरो नतिजा 95% करिब छ। मेरो नतिजा मैले पढाएको विद्यार्थीले एसईमा पास गरेको 95% छ।
व्यक्तिगत हिसाबमा तपाईँको छ।
व्यक्तिगत रूपमा मेरो विषयको व्यक्तिगत रूपमा प्लस टूमा 100% रिजल्ट छ 12 कक्षाको नतिजामा होइन। मेरो कार्यक्षमता प्रस्तुत गर्नु त मेरो नतिजाले पनि हो, विद्यालयसँग मेरो जिम्मेवारी पनि हो, अभिभावकसँगको मेरो जिम्मेवारी पनि हो, विद्यार्थीसँगको मेरो जिम्मेवारी पनि हो होइन।
हजुर।
यो जहाँसम्म लाग्छ यो कुरामा म अहिलेसम्म अडिग छु र मैले समुदाय, विद्यार्थी र नतिजा यो तिनटै पक्षमा मैले आफूलाई चित्तबुद्ध रूपमा प्रस्तुत गरेको छु। र अब आयो राजनीतिक हस्तक्षेपका कुरा। राजनीतिक दलकै आधारमा विद्यालयमा यदि कसैले के अरे राजनीतिक दलको आशय लिएर विद्यालयमा प्रस्तुत हुन्छ भने द्याट्स रङ। तर शिक्षकले राजनीतिक विषयवस्तुको बारेमा जानकार रहेर विद्यार्थीको बारेमा विद्यार्थीलाई सुसूचित गराउने शिक्षक सक्नुपर्छ, शिक्षक आफू अपडेट हुनुपर्छ। त्यस कारणले शिक्षकले राजनीतिक हो के अरे तपाईँको राजनीतिक आग्रहका आधारमा पूर्वाग्रहका आधारमा यदि विद्यालयभित्र केही क्रियाकलाप गरेको छ भने त्यो शिक्षकलाई कारवाही हुनुपर्छ। तर राजनीतिक विषयवस्तुको बारेमा शिक्षक जानकार रहनुपर्छ। र अहिले शिक्षक नेताहरू कतिपय काजमा गए, कतिपय विद्यालय छोडे, राजनीतिक हस्तक्षेप गरे भन्ने कुरा छ। यी कुरामा केही कुरा सत्यता छन्। त्यस कारणले यदि त्यस्तो कहीँ कथम कदाचित भएको छ भने हो सम्बन्धित निकायबाट अनुगमन गर्ने, नियमन गर्ने र त्यस्ता शिक्षकलाई जिम्मेवार बनाउने, प्रतिबद्ध बनाउने, कटिबद्ध गराउनका लागि राज्य लाग्नुपर्छ र आवश्यक परे कारवाही पनि गर्नुपर्छ।
मैले ट्याक्कै भन्न खोजेको के भने तपाईँ शिक्षक सङ्घको तनहुँ जिल्लाको अध्यक्ष, यसको अर्थ नेपाली काङ्ग्रेस निकट शिक्षक सङ्घको तपाईँ अध्यक्ष, तपाईँ झोले कि शिक्षक?
अध्यक्ष। हजुर, यसरी भन्छु म, यो भातृ सङ्गठन होइन, शुभेच्छुक संस्था हो होइन। शुभेच्छुक संस्था भनेको यस्तो संस्था हो कि उनीहरूलाई परेको बेलामा हामीले सल्लाह सुझाव दिने हो, उसको झोलै बोकेर हिँड्ने होइन।
म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि छैन, होइन। र अहिलेको हाल तपाईँ बुझ्नुहोस्, नेपाल शिक्षक सङ्घ र नेपाली काङ्ग्रेसको बिचको सम्बन्धता टुटेको छ। अहिले नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था पनि होइन नेपाल शिक्षक सङ्घ। किन हिजो थियो, अहिले छैन।
हिजो थियो, अहिले चाहिँ छैन।
र म होइन, झोले त म कसरी भएर, झोले भनेको त म राजनीतिक दलको सदस्यता लिएर झन्डा बोकेर हिँडेको भए झोले हो, होइन।
हिजो चाहिँ तपाईँ झोले नै हो,
म आफ्ना विचार के अरे प्रस्तुत गर्ने, शिक्षा सुधारका सम्बन्धमा होइन सम्बन्धित पार्टीलाई सुझाव दिने मान्छे म कसरी झोले हुन सक्छु? झोले हुनका लागि त उनीहरूकै झोला बोक्ने, उनीहरूकै झन्डा बोक्ने भए म झोले हो। शिक्षा सुधारका लागि पार्टीहरूले यो काम कर्तव्य अधिकार गर्नुपर्छ है, तिमीहरू यो यो कुरामा चुकेछौ भनेर सुधारका गाइडलाइन बताउने मान्छे झोले हुन सक्दैन हो। हामी मार्गदर्शक हो, हामी शिक्षक
कहिलेकाहीँ बैठकमा जाने, कार्यक्रममा जाने, त्यति सामान्य तरिकाको झोले।
झोले होइन, हामी मार्गदर्शक होइन। हामी शिक्षक सङ्घ भएर पार्टीलाई शिक्षा सुधारका लागि यो यो बाटोबाट अगाडि बढ्नुपर्छ भनेर हामीले होइन सैद्धान्तिक आधारहरू प्रस्तुत गर्छौँ, व्यवहारिक आधारहरू प्रस्तुत गर्छौँ।
हजुर।
त्यस कारणले झोले भन्दा पनि हामी मार्गदर्शक हो, यसरी बुझ्नु पर्यो।
अब अहिले तपाईँले यो प्रश्न किन भन्दा अब नेपाल शिक्षक महासङ्घको चुनाव पनि हुँदैछ, महासङ्घको नेतृत्व चयन हुँदैछ र नेपाल शिक्षक सङ्घ महासङ्घको एउटा अभिन्न अङ्ग पनि हो, होइन?
हजुर हजुर, अङ्ग थियो, अहिलेसम्म छ।
अहिले जो महासङ्घको चुनाव हुँदैछ, अब यद्यपि अहिलेको फेरि तपाईँले नियमावलीमा फरक कुरा ल्याएको छ र मलाई लाग्छ महासङ्घको चुनाव पुरानै तरिकाले हुँदैछ, होइन?
हजुर हजुर हजुर।
यो लागू हुन्छ कि हुँदैन यो विषयमा पनि अलिकति क्लियर गर्नु होला। अहिले नेपाल शिक्षक महासङ्घको नेतृत्व अब कस्तो हुनुपर्छ, यसको चुन्ने विधि कस्तो हुनुपर्छ, के लाग्छ तपाईँलाई?
तपाईँको नियम 187मा, शिक्षा नियमावलीको 187मा के भनेको छ भने शिक्षकहरूले प्रत्यक्ष मतदान गरेर अब शिक्षक महासङ्घको नेतृत्व चुन्नुपर्छ भनेको छ। यो एकदम जायज छ। यहाँभन्दा अगाडि शिक्षक महासङ्घलाई बन्धक बनाइएकै हो, होइन, गलत भएकै हो। किनकि तपाईँको शुभेच्छुक संस्थाहरूबाट होइन उहाँहरूले जसलाई सिफारिस गरे उही महासङ्घको नेतृत्वमा पुग्ने, नत्र स्वतन्त्र शिक्षक महासङ्घको नेतृत्वमा पुग्न नसक्ने जुन किसिमको प्रतिबन्ध लगाइएको थियो, यसको चाहिँ नै म पनि विरोध गर्छु, विरोध गरेकै हो, अहिले पनि विरोध गर्छु। र अझ के हुनुपर्छ भने सबै शिक्षकले केन्द्रीय नेतृत्वलाई आफैले भोट हालेर यदि नेतृत्व चयन भयो भने शिक्षकहरू त्यो नेतृत्वप्रति नै तपाईँको उत्तरदायी हुन्छन्, होइन। नेतृत्व पनि सबै शिक्षकप्रति के हुन्छ, उत्तरदायी हुन्छ। र यसो गर्दै जाँदाखेरि राज्यले राज्यकै आफ्नो संरचनाभित्र शिक्षक महासङ्घलाई राखेर त्यही अनुरूपको होइन शिक्षकहरूसँग समन्वय गरेर अगाडि बढ्न सक्ने परिपाटीको विकास गर्नुपर्छ, होइन। अहिलेको परिपाटी त्यो थिएन, त्यो परिपाटी गलत हो। र कता कता सुन्दैछु कतिपय घटकहरूले अझै पनि शिक्षकहरूलाई जिल्ला जिल्लाबाट प्रतिनिधि रूपमा छनौट गरेर ल्याएर केन्द्रमा भोट हाल्न लगाउनुपर्छ भन्ने अभ्यासका आवाज पनि कतिले बोलेको सुने, यो गलत छ, होइन। जिल्ला जिल्लामा शिक्षकलाई अथवा स्थानीय तहमा शिक्षकलाई मत हाल्न लगाउने, त्यहीँ जिल्लाबाट गणेर पठाउने र अनि केन्द्रीय नेतृत्व होइन प्रत्येक शिक्षकले भोट हालेर चुन्छ। त्यो नेतृत्व अलिकति डाइनामिक पनि हुन्छ, त्यो नेतृत्व अलिकति जिम्मेवार पनि हुन्छ र शिक्षक पनि यसप्रति उत्तरदायी हुन्छन्। त्यस कारणले सबै शिक्षकले भोट हालेर महासङ्घको नेतृत्व चुन्नुपर्छ। तर एउटा कुरा के गलत गरेको छ भने 111 नम्बरको नियम 111 को 4 मा के भनेको छ भने अब महासङ्घको महासचिव र अध्यक्षलाई दिँदै आएको चाहिने जुन काज थियो त्यो काज चाहिँ हटाएको छ। काज हटाए तापनि यदि शिक्षक नेतृत्वलाई अलिकति काम गर्न सक्ने वातावरण बनाउने हो भने होइन, यो काजको व्यवस्था कसरी गर्न सकिन्छ भने निश्चित यहीँका के अरे तपाईँको मन्त्रालयसँग नजिकै रहेका विद्यालयहरूमा शिक्षकलाई के अरे केन्द्रीय नेतृत्वलाई एक पिरियड दुई पिरियड पढ्ने वातावरण, पढाउने वातावरण बनाउने, उनीहरूको अध्यापन पनि सँगै र उनीहरूले गर्ने नेतृत्व पनि सँगै लाने तरिकाले अलिकति यसमा पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ।
अहिले जो यो नियमावलीमा महासङ्घको विषयमा जुन अवधारणा आयो नि, यसले महासङ्घलाई समृद्ध बनाउँछ कि सकाउँछ?
हजुर, होइन, यस्तो छ, यो महासङ्घलाई के छ भने सरकारले दायित्व लिएर होइन महासङ्घमा लाग्ने शुल्क पनि सरकारले दायित्व लिएर हरेक शिक्षकबाट लिन सक्यो। त्यसका स्थानीय निकाय, जिल्ला र तपाईँको केन्द्रमा चाहिने अथवा प्रदेशमा चाहिने छुट्टा छुट्टै एउटा सरकारी संयन्त्रमै रहने गरी कार्यालयको स्थापना गर्यो र शिक्षकहरूलाई हो नियमित रूपमा अध्यापन गराउने र यो पनि काम गराउने दुईटै काममा लगाउन सक्यो भने पक्कै पनि नेतृत्व रचनात्मक हुन्छ, होइन।
हजुर हजुर।
यसलाई जहाँसम्म लाग्छ राज्यले यो हाम्रो अधिकार, ट्रेड युनियन अधिकार खोज्न सक्दैन, यसलाई थप मजबुत बनाउन कोसिस गर्छ भन्नेमा म पूर्ण विश्वस्त छु।
जस्तै अहिले तपाईँले भने जस्तै सबै शिक्षकले भोटिङ गर्ने यताउता यसो हेर्दाखेरि यो राष्ट्रपति चुनाव जस्तो अमेरिकामा गरे जस्तो हेर्दाखेरि राम्रो देखिन्छ, होइन?
हजुर हजुर
तर एउटा शिक्षक भनेको एउटा पेसागत सङ्गठन, होइन, जसले आफ्नो अधिकारको लागि आवाज उठाउँदाखेरि देशैभरिबाट उसले एउटा नेतृत्व चयन गर्दै गर्दाखेरि, समग्र नेतृत्व चयन गर्दै गर्दाखेरि तपाईँले भने जस्तो इलेक्सनमा जाँदा त्यसको खर्चको हिसाबले, त्यसको तडप धडपको हिसाबले, त्योसँग राज्य फेरि राज्य पनि त मुछिन्छ अब त होइन।
हजुर,
अहिले पो तपाईँहरूले सामान्य सामान्य इलेक्सन गर्दै प्रतिनिधिमूलक आउनुहुन्छ भन्दा तपाईँले भने जस्तो गर्ने हो भने त राज्यले निर्वाचन आयोग जानु पर्ला, फेरि त्यो खर्चको हिसाबले हरेक हिसाबले त्यो एकदम झन्झटिलो व्यवहारिक रूपमा त्यो राम्रो देखिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हुँदैन, किनकि हामी शिक्षक जिम्मेवार छौँ, हामी शिक्षक राजनीतिक कुरा बुझेका छौँ होइन। हामी शिक्षक यो धेरै राजनीतिक दूषितताले ल्याएको यो अहिलेको प्रभावको बारेमा पनि हामी जानकारी छौँ होइन। राजनीतिक हस्तक्षेपले शिक्षकलाई नै पारेको प्रभावको बारेमा पनि हामी सचेत छौँ। एउटा सचेत वर्ग हो शिक्षक, त्यस कारणले एउटा यो देशलाई नै नमुना किसिमको हो, कम खर्चमा मितव्ययी तरिकाले मैत्रीपूर्ण ढङ्गले होइन इलेक्सन गराएर अरू घटकलाई पनि र राजनीतिक दलका नेतालाई पनि पाठ सिकाउनका लागि हामी शिक्षक सक्षम छौँ र त्यही किसिमको निर्वाचनमा हामी मैत्रीपूर्ण अभ्यास गरेर बिना खर्चिलो होइन एकदम तपाईँको के अरे निष्पक्ष ढङ्गबाट चुनाव गर्न हामी शिक्षक एकदम सक्षम छौँ भन्ने म हजुर मार्फत जानकारी गराउन चाहन्छु।
अब
नियम 187मै शिक्षा नियमावलीको यो एक महिनाभित्र चाहिने विधान चाहिने मन्त्रालयमा पेस गर्ने भनेको कारणले यो विधान परिषद हो, महासङ्घको अहिले निर्वाचन होइन, यो विधान परिषद मात्रै हो।
अहिले चाहिँ विधान परिषद मात्रै हो।
यो विधान परिषदले यो किसिमको गर्न सक्यो भने यो विधान शिक्षकले समग्र गुणस्तर सुधारका लागि राम्रो हुनसक्छ भन्ने किसिमको एउटा विधान परिषद हो। त्यो विधान परिषदले विधानको खेसरा तयार पारेर मन्त्रालय समक्ष लगेर पेस गर्ने हो। यदि शिक्षक महासङ्घका नाममा जिल्ला जिल्लामा अहिले कुनै पनि गठन भएका छन्, कुनै पनि उयो भएका छन् भने अब नयाँ प्रक्रियाबाट शिक्षक महासङ्घ जान्छ र पुराना प्रक्रियाबाट अझै पनि गठन प्रक्रिया कतै अवलम्बन गर्नुभएको छैन। यो सरासर रोक्नका लागि पनि म हार्दिक अनुरोध गर्छु। अब हामी नयाँ सिराबाट नयाँ अभ्यासबाट अगाडि जानुपर्छ।
अहिले यो परिषदले नेतृत्वको विषयमा के गर्छ?
होइन, नेतृत्वको विषयमा के अहिले जुन नेतृत्व छ त्यही नेतृत्वले काम गर्छ र अहिलेको यो परिषदले चाहिँ नि यो किसिमको विधान हुनुपर्छ भनेर होइन विधानका सम्बन्धमा आवश्यक सुझाव सङ्कलन गरेर एउटा सम्भावित विधानको खेसरा तयार पारेर मन्त्रालयलाई लगेर प्रस्तुत गर्ने मात्रै हो। यो नेतृत्व चयनका लागि भएको परिषद चाहिँ यो होइन।
यो परिषदले तपाईँले भने जस्तै जो विधान बनाउँछ यसले के के विषय उठान गरेर अथवा के के विषय छलफल गरेर माथि पठाउँछ?
सबैभन्दा पहिला त शैक्षिक गुणस्तरकै पक्षमा जस्तै अहिले त समय सान्दर्भिक पाठ्यक्रम छैन होइन। समय सन्दर्भ अनुसार शिक्षकहरूलाई जुन किसिमको पारिश्रमिक र जुन किसिमको सेवा सुविधा हुने हो योबाट पनि वञ्चित छ।
हजुर।
अनि स्थानीय तहको हस्तक्षेपलाई न्यूनीकरण कसरी गर्न सकिन्छ लगायतका यो शैक्षिक सुधारका पक्षहरूमा एउटा चाहिँ आफ्नो अवधारणा पेस गर्छ र विशेषतः विधानलाई कसरी होइन राम्रो बनाउन सकिन्छ, कसैलाई कसरी अनुकरणीय बनाउन सकिन्छ र यो विधानलाई कसरी अरू सङ्घ संस्था र निकायले पनि कसरी के अरे यसलाई अनुकरण गर्ने योग्य बनाउन सकिन्छ भन्नेमा हामी केन्द्रित रहन्छौँ यो परिषदमा।
अब यो विधानले चाहिँ अहिले जो दलीय सङ्गठन, दलीय भातृ सङ्गठनका छन्,
दलीय सङ्गठन त अब हट्छ प्रत्यक्ष चुनाव। यो विधानले त प्रत्यक्ष प्रत्येक शिक्षकले प्रत्यक्ष भोट हालेर दलीय सङ्गठनले स्वतन्त्र हो नागरिक स्वतन्त्र शिक्षकको नेतृत्व एउटा चयन गर्ने आधार प्रशस्त गर्छ यो विधानले।
अब अहिले अरू अन्त्यमा एउटा कुरा के भन्दा जस्तै नेपालमा जो पनि दलीय सङ्गठनहरू अथवा भातृ सङ्गठनहरू जस्तै तपाईँ शिक्षक सङ्घ, अर्को विभिन्न सङ्घहरू छन्, यो सङ्गठनको अथवा यस्ता किसिमका सङ्घहरूको आवश्यकता हो कि होइन?
दलीय सङ्गठन छन् भने खारेज गर्नुपर्छ है। कुनै पनि दलीय सङ्गठनमा आबद्ध हुनुहुन्छ भने सबै यो खारेजी गर्नुपर्छ।
तपाईँ के हो?
यो कुराका लागि समग्र होइन।
तपाईँको सङ्गठन चाहिँ के हो?
हाम्रो दलीय त आबद्धता हामीले त्यागिसक्यौँ त मैले भनिसकेँ नि। नेपाल शिक्षक सङ्घ केही समय अगाडि हो शुभेच्छुक संस्थाको रूपमा थियो नेपाली काङ्ग्रेसको होइन। गत 2 महिना 3 महिना अगाडिदेखि यो हाम्रो कुनै पनि के अरे नेपाली काङ्ग्रेससँग कुनै पनि समन्वय छैन। त्यो टोटल्ली हामी पेसागत हौँ,
विधानतः छैन।
पेसागत हौँ हामी, टोटल्ली पेसागत कसरी हौँ? अब हामीले शिक्षकलाई तालिम दिने, अब हामीले विद्यार्थीहरूलाई एआईको तालिम दिने, हामी शिक्षकहरूलाई पाठ्यक्रमले भने बमोजिमको होइन प्रश्नपत्र कसरी निर्माण गर्ने, पाठ्यक्रमले भने बमोजिमको शिक्षण विधिहरू कसरी अवलम्बन गर्ने, पाठ्यक्रमले भने बमोजिमको विशिष्टीकरण तालिका नमुना प्रश्नपत्र कसरी निर्माण गर्ने, यस्ता किसिमका ट्रेनिङहरूलाई लिएर हामी हरेक शिक्षकमा जाने किसिमको हाम्रो आशयले हाम्रो नेपाल शिक्षक सङ्घ गाइडेड छ अहिले।
यो त तपाईँहरू यस्तो भन्नुहुन्छ कि तपाईँहरू कति बाटो भन्दा विधानमा चाहिँ यो कुरा उल्लेख छैन। मैले धेरैसँग छलफल गर्दाखेरि के भन्नुहुन्छ भने विधानमा हामी कसैको दलीय अभिन्न अङ्ग होइनौँ, विधानमा चाहिँ नलेख्ने, तर काम चाहिँ उनीहरूकै गर्ने क्या।
त्यही त, त्यो त राज्यले राम्रोसँग नियमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो।
र विधानभन्दा बाहिर गएका कुनै छन् भने कारवाही गर्न सक्नु पऱ्यो क्या राज्यले। कुनै पनि शिक्षक राजनीतिमा आबद्ध भएको देखियो, राजनीतिक दलको सदस्यता लिएको देखियो भने विधानले के अरे ऐनले प्रष्ट भनेको छ त भने ऊ शिक्षक निलम्बित हुन्छ भनेर निलम्बन गर्न सक्नु पऱ्यो नि त राज्यले। एउटा दुईवटा उदाहरण दिन, राज्यले आफू निरीह भएर केही पनि गर्न नसक्ने होइन, दिएको नियमको ऐनको के अरे ऐन अनुसार कारवाही शिक्षकले गर्न नसक्ने अनि गुनासो मात्रै गरेर हुन्छ।
हजुर।
यदि कुनै पनि शिक्षकको दलीय आबद्धता छ, दलीय आबद्धतामा छन् भने ऐन अनुसार शिक्षकलाई निलम्बन गर्न पनि सक्नु पऱ्यो क्या राज्यले।
अब
लेख्ने मात्रै होइन, नियममा मात्रै लेख्ने होइन, व्यवहारमा पनि कार्यान्वयन गर्न सक्नु पऱ्यो भन्छु म।
यति कुरा आउँदाखेरि जस्तै कैयौँ पालिकाहरू, अब विद्यालय शिक्षा त स्थानीय तहको मातहतमा छ र कैयौँ पालिकाहरूमा यस्तो गर्दाखेरि चाहिँ राज्यले नै राजनीतिक प्रतिशोध गर्यो भन्ने आवाज नै तपाईँहरूको आउँछ क्या फेरि।
हजुर, यस्तो राजनीतिक परिस्थिति त्यही त, भोटिङ कुनै पनि एउटा म स्वतन्त्र व्यक्ति छु मानौँ, स्वतन्त्र व्यक्ति मेयरमा उपमेयरमा मैले मानौँ पराजितलाई भोट हालेँ, म स्वतन्त्र व्यक्तिले भोट हाल्ने अधिकार त छ नि त।
छ।
भोट हालेको आधारमा उसलाई राजनीतिक प्रतिशोध गरियो भन्न खोजेको क्या, राजनीतिक आस्थाको आधारमा होइन, भोट मताधिकार प्रयोग गरेको आधारमा पनि अझै पनि के गर्ने, राजनीतिक पूर्वाग्रहका आधारमा त गरेकै छन् नै होइन। यदि के अरे तपाईँको मानव म स्वतन्त्र व्यक्ति छु होइन, मेरो श्रीमती मानव के अरे काङ्ग्रेसको उपमेयर छन् मानव भने म त के भएँ, मैले केही पनि नलिए पनि म त काङ्ग्रेसको ट्याग लगाएँ नि त होइन। त्यसैको आधारमा के गर्ने, कारवाही गर्ने शिक्षकलाई, त्यसैको आधारमा शिक्षकलाई के गर्ने, के अरे तपाईँको प्रतिशोध साँच्ने काम। अथवा कुनै पनि एउटा स्वतन्त्र व्यक्ति छ, उसले मताधिकार त एक ठाउँमा प्रयोग गर्छ, तर मताधिकार प्रयोग गरेको आधारमै राजनीतिक पूर्वाग्रहको आधारमा उसलाई सरुवा गर्ने, कारवाही गर्ने लगायतका किसिमका जुन प्रावधान छ, यसको चाहिँ नि राज्यले एउटा नियमनकारी निकाय राखेर होइन यसरी भएका विभेदहरूका बारेमा कानुनी कारवाहीमा जान सक्ने होइन, के अरे कानुनी अधिकारमा जान सक्ने, कानुनी लडाइँ लड्न सक्ने किसिमको चाहिँ नि एउटा प्रावधान चाहिँ राज्यले व्यवस्थापन गर्न सक्नुपर्छ। यदि कुनै शिक्षक पिरमार्गमा पऱ्यो भने सम्बन्धित न्यायिक निकायमा जान सक्ने किसिमको व्यवस्था चाहिँ गर्नुपर्छ राज्यले।
अहिले जो शिक्षकहरू छन्, अहिले अर्को एउटा तपाईँहरूको बहस कस्तो छ भन्दा हामी स्थानीय मातहतमा बस्न सक्दैनौँ किन हाम्रो परीक्षा आयोगले लिन्छ, सङ्घमा बस्नुपर्छ भन्ने यो छ नि, यसबारे ठ्याक्कै तपाईँको धारणा के हो?
हजुर, होइन यस्तो छ, स्थानीय तहमा शिक्षा गइसकेको छ होइन, स्थानीय तहमा गए पनि स्थानीय तहले गरेको जस्तै त्यो उसले गरेको दमनको बारेमा त एउटा न्यायिक निकायमा गएर शिक्षकले उजुरी गर्न पाउन सक्नु पऱ्यो क्या, उजुरी गर्न पाउनु पऱ्यो होइन। स्थानीय तहले गरेको पूर्वाग्रहको बारेमा हामीले कानुनी लडाइँ लड्ने ठाउँ चाहिने के अरे व्यवस्था राज्यले गरिदिनु पऱ्यो होइन। अब यो शिक्षा जस्तो विषयमा स्थानीय तहको हस्तक्षेपले गर्दाखेरि यदि गुणस्तरै खस्किन्छ भने राज्य यसबारेमा संवेदनशील हुनुपर्छ र यो शिक्षाको विषयलाई स्थानीय निकायलाई केन्द्र सरकारले नियमन गर्ने अथवा प्रदेश सरकारले नियमन गरेर शिक्षकहरूका सेवा सुविधाका बारेमा, शिक्षकहरूको अधिकारका बारेमा स्थानीय तहले होइन ठाडै डन्डा लगाउने परिपाटीको चाहिँ अन्त गर्ने व्यवस्था कानुनी रूपमा हुनुपर्छ भन्ने भन्न चाहन्छु म।
अब अन्त्यमा तपाईँ नेपालको सार्वजनिक शिक्षा सेक्टरको त्यहाँ पढाउने तपाईँ एउटा शिक्षक हुनुहुन्छ र जसको रिजल्टको हिसाबले हेर्नुहुन्छ भने निजी विद्यालयभन्दा कमजोर छ होइन?
हजुर हजुर हजुर।
यसलाई सुधार गर्नुको लागि तपाईँले अघिदेखि भनिराख्नु भएको छ नतिजा हेर्ने, नतिजा हेर्ने, आम रूपमा तपाईँको नतिजा 95% हुने कुरा अर्कोको फेरि 5% छ नि त। अन्त यो समग्रमा यसलाई सुधार गर्नको लागि अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ राज्यले र शिक्षकहरूले?
सामुदायिक विद्यालय पनि असाध्यै राम्रा विद्यालय पनि छन् होइन। म तनहुँकै उदाहरण दिन्छु, सत्यवती माध्यमिक विद्यालय, जहाँ कि त्यहाँ एसईमा पनि मोर देन 95% विद्यार्थी पास हुन्छन्, 300-400 जना विद्यार्थीमध्ये नै 95%, र तपाईँको 11-12मा पनि त्यही तरिका हुन्छन्।
हजुर, हुन्छ,
यस्ता नमुना विद्यालयहरू पोखराको अमरसिंह माध्यमिक विद्यालय पनि छ र यो लगायतका देशमा धेरै नै छन् विद्यालय।
छन्,
र सार्वजनिक विद्यालय सबै नराम्रा छैनन्, केही सार्वजनिक विद्यालयहरूमा अपेक्षित रूपमा गुणस्तर सुधार गर्न सकेको छैन।
हजुर
र अब यसका लागि के के गर्नुपर्छ शैक्षिक गुणस्तर सुधार गर्नका लागि भन्ने विषयमा पहिला चाहिँ अभिभावक शिक्षा जरुरी छ होइन। अभिभावकलाई सचेत गराउन सकियो, आफ्ना बालबालिकाको बारेमा शिक्षकले झैँ उनीहरूलाई पनि जिम्मेवार बनाउन सकियो भने अभिभावक शिक्षा मार्फत केही सुधार हुनसक्छ। र मैले भनिहालेँ, आधारभूत आवश्यकता नै पूर्ति गर्न नसक्ने बालबालिकाहरूलाई आधारभूत आवश्यकता कुन तरिकाबाट पूर्ति गरेर विद्यालयसम्म लैजान सकिन्छ भन्ने विषयमा पनि सरकार अलिकति संवेदनशील हुनुपर्छ। यसका लागि मैले एउटा उपाय भने आवासीय विद्यालय होइन, खाना लाउन समेत राम्रोसँग नपाउन सकेका विद्यार्थीलाई त्यसको समेत सुनिश्चित गरेर आवासीय विद्यालय लाउन सक्यो भने केही सुधार हुनसक्छ। र अब हाम्रो यो शिक्षण प्रक्रिया, शिक्षण पद्धति छ नि होइन, घोकन्ते तरिकाको होइन, घोकन्ते तरिकाको शिक्षण प्रक्रिया र पद्धतिलाई हामीले परिवर्तन गरेर रचनात्मक ढङ्गबाट अगाडि बढाउनुपर्छ।
र तपाईँले नतिजालाई हेरेर गुणस्तरीय शिक्षा मापन गर्ने तरिका पनि यो बेठिक छ। किन भन्नु न, सामुदायिक विद्यालयका विद्यार्थीहरूले घोक्न रट्न लगाइँदैन त्यहाँ त तपाईँहरूको सृजनात्मक तरिकाले कसरी लेख्न भन्नेतिर लगाइन्छ, जसले गर्दाखेरि निजी विद्यालयमा घोक्ने रट्नेतिर मात्रै लगाइन्छ। घोकेर रटेर विद्यार्थीले 95% ल्याएर उसले घरमा आफ्नो कपाल कोर्न जान्दैन, होइन, उसले आफ्नो सरसफाइ गर्न सक्दैन, खाना पकाउन सक्दैन, होइन, तर हेर्दाखेरि सर्टिफिकेटमा कति नम्बर ल्याएको छ? 95 ल्याएको छ। सामुदायिक विद्यालयमा हेरौँ, उसले नम्बर 60 नम्बर ल्याएको छ, तर उसले बिहान बेलुका कुटो कोदालो गर्नु पनि सक्छ, बिहान बेलुका चाहिने पशुपालन गर्न पनि सक्छ, समाजमा गएर प्रष्ट रूपमा आफू बोल्न पनि सक्छ, आफ्नो कुरा राख्न पनि सक्छ, आफ्नो अधिकारको बारेमा जानकारी पनि गरेको छ। र उसले यदि नम्बर धेरै ल्याउन सकेन भने त्यो विद्यार्थी कमजोर, केही पनि गर्न नसक्ने विद्यार्थी सर्टिफिकेटमा 95 ल्यायो भने त्यो विद्यार्थी असाध्यै राम्रो गुणस्तरीय शिक्षा हो भनेर जुन किसिमको निर्धारण गर्ने तपाईँ हाम्रो सबैको परिपाटी छ, यो गलत छ। त्यस कारणले विद्यार्थीलाई नम्बरमा प्रमाणपत्रमा मात्रै होइन गुणस्तर, उसको क्षमतामा पनि गुणस्तर नाप्न सक्ने किसिमको प्रक्रिया अगाडि बढाइयो भने पक्कै सामुदायिक विद्यालय निजी विद्यालयको तुलनामा कमजोर अझै पनि छैन।
भनेपछि अहिले बच्चाहरूले गर्ने दैनिक एक्टिभिटिजहरूलाई पनि मूल्याङ्कन प्रक्रियाभित्र राख्यो भने यसको नतिजा राम्रो आउँछ।
पक्कै। अनि त्यसको आधारमा गुणस्तर मापन गर्न सक्नुपर्छ। के छ भने बोर्डिङमा घोक्यो रट्यो प्रमाणपत्र राम्रो ल्यायो राम्रो भयो, विद्यालयमा प्रमाणपत्र के अरे राम्रो अङ्क ल्याएन राम्रो भएन भन्नेको जुन गुणस्तर मापन गरिन्छ नि तपाईँ हामीले, यो चाहिँ नै गलत छ। त्यस कारणले विद्यार्थीका गुणस्तर मापनका आधार सर्टिफिकेटमा मात्रै होइन, उनीहरूले प्रदर्शन गर्ने व्यवहारमा पनि हुनुपर्छ। त्यसो गर्दा सामुदायिक विद्यालयको गुणस्तर कमजोर छैन।
हस्, शिक्षाका विविध विषयमा छलफल गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, यो तपाईँको विद्यार्थी मिडियाबाट जुन मलाई यो अवसर दिनुभयो आफ्ना कुराहरू राख्ने र समग्र शिक्षा सुधारका बारेमा कुरा राख्ने, म निकै निकै आभारी छु। र तपाईँको यस विद्यार्थी मिडियालाई सबै साथीहरूले फलो गरिदिन, सब्सक्राइब गरिदिनका लागि पनि अनुरोध छ, किनकि शिक्षाका विषयमा उहाँले गम्भीर विषयवस्तु उठाइरहनु भएको छ। धन्यवाद।